यो विद्यालयले गर्न सक्छ। यहाँको व्यवस्थापन समिति, यहाँका शिक्षक साथीहरू, विद्यार्थीहरू जो ल्याकत भएका छन् भन्ने मूल्याङ्कन गर्दै अहिले कमजोर अवस्थामा पुगेका दुईटा विद्यालयहरू रत्नरानी कुवा आधारभूत विद्यालय, भिरकुटी आधारभूत विद्यालयलाई पनि सम्पूर्ण चल अचल र शिक्षकहरूको समेत व्यवस्थापन गरेर चलाउनका लागि विनय त्रिवेणी गाउँपालिकाले हामीलाई जिम्मेवारी दिएको छ। अझ हामी धेरै खट्नुपर्ने अवस्था छ। हामी खट्छौँ, ती विद्यालयलाई नै राम्रो बनाउँछौँ भन्दा के ताली बजाउने हो कि? त्यो पनि मैले तपाईँहरूलाई सहर्ष चाहिँ जानकारी गराएँ। अब म केही एजेन्डागत रूपमा तपाईँहरूलाई भन्छु। हाम्रो सुरेश सर कहाँ हुनुहुन्छ? सुरेश सर, तपाईँहरूले यो एजेन्डा लेख्नुहोस् है, घोषणा गरेको हाम्रो समितिमा छलफल भएर निर्णय लिखित रूपमा हुन बाँकी, मौखिक रूपमा भएर चाहिँ तपाईँहरूलाई सुनाउने केही एजेन्डागत निर्णयहरू म सुनाउँछु। हाम्रो सुरेश सरले त्यहाँ लेख्नुहुन्छ। पहिलो कुरो, हामी कहाँ प्योर साइन्स छ। हामी कहाँ होटल म्यानेजमेन्ट एउटा मात्रै विषय होइन, प्योर साइन्स छ। नेपाल अधिराज्यमा अन्त कहीँ पनि छैन, हामी मात्रै त्यस्तो विद्यालय हो कि हामीले प्योर साइन्स पढ्ने विद्यार्थीलाई निःशुल्क भर्ना पनि लाग्दैन, मासिक सहयोग पनि लाग्दैन, हामी निःशुल्क पढाउँछौँ। त्यसमाथि जो घर पाएको छैन, घरबाट विद्यालय आउन सक्दैन, टाढाबाट आउनुपर्छ, हामी कहाँ झापाबाट कालीकोटबाट आएर पनि विद्यार्थीहरूले पढेर गए। जसको घर पाइ छैन उसले निःशुल्क पढ्न पायो, बस्नका लागि छात्रावासको व्यवस्था गरिएको छ, बस्न पायो र प्योर साइन्स पढ्नेलाई खाना पनि विद्यालयले छात्रवृत्तिको रूपमा उपलब्ध गराउँछ। यो अवसर तपाईँहरूले टाढा टाढा भएकालाई पनि प्रभावित गर्नुहोला। तपाईँहरू साइन्स पढ्ने हो भने बाहिर नजानुहोला प्लिज। 11 र 12 साइन्स यो अलिकति कठिन विषय पनि मानिन्छ। त्यसमाथि माथि गएर डाक्टर इन्जिनियर बन्नका लागि यो विषय अपरिहार्य पनि छ। तपाईँहरू बाहिर बस्नुभयो, बाहिर गएर पढ्न सुरु गर्नुभयो भने भात पकाउनेदेखि टाइमको चाहिँ दुरुपयोग, भात पकाउनमा टाइम खर्च गर्न पर्यो, साथीहरूसँग घुमघाम होला, नयाँ ठाउँमा रेखदेख गर्ने बाबुआमा हुनुहुन्न, अनि त्यहाँबाट गफगाफमै समय बित्ला। त्यसकारण साइन्स पढ्ने इच्छा भएको जति चाहिँ अहिले एसईई उत्तीर्ण गर्ने यो टोला खोलाको कहीँ पनि नजानुहोस्, मेरो अनुरोध। तपाईँहरू यहीँ बसेर पढ्नुहोस्। साइन्स पुरै निःशुल्क, घरपाई नभएकाहरूलाई खाना र छात्रावासको समेत व्यवस्था। ताली बजाउनुहोस्। यो एउटा विद्यालयले दिएको चाहिँ अनुपम गिफ्ट हो, यो उपहार हो। यो साइन्सको त अब यहाँ मैले कति व्याख्या गर्ने, मैले व्याख्या गर्दा 24 घन्टा त मैले त्यो सबै यो स्कुलकै व्याख्या गर्न नै भ्याउँदिनँ। हामी कहाँ पढेका विद्यार्थी अहिले कहाँ कहाँ छन्, कसरी पढे, कसरी कहाँ गए, को फेल भए, को पास भए। साइन्समा फेलै भए छैनन् अहिले, सबै पास। अहिले दाउन्नेबाट 3 जना त्यहाँ गुम्बामा अध्ययन गर्ने आएर भर्ना भइसक्नुभयो। बसन्त सर, अरू 2 जना कहाँ गयो अरे? हाम्रो यहीँको पनि 2 जनाले लेखाइसक्नुभयो, उहाँ भर्ना हुनुभएको छैन, नाम लेखाउनु भएको छ। 5 जना। अब यस्तै गरी डन्डा काउसेदीबाट 3-4 जना आउने कुरा छ, 2 जनाले नाम लेखाउनु भयो क्या। भनेपछि हामीसँग अब साइन्सको लागि आकर्षणको केन्द्र काठमाडौँ बनाउने होइन, भरतपुर बनाउने होइन, दुम्कीवास बनाउने, आकर्षणको केन्द्र बनाउने हो। त्यसको निम्ति एकजना कसिएर हुँदैन, पुरै टिम कसिएको छ। गाउँपालिकामा सबैभन्दा विश्वासयोग्य हाम्रो अभिभावक भगवती म्याडम हामीलाई जे परे पनि सहयोग गर्न तयार हुनुहुन्छ भने अब साइन्स विषय पढ्न भानुदेव जानुपर्छ भन्ने हामीले बनाउनुपर्छ, त्यो बनाएरै छाड्छौँ। त्यसको निम्ति ढुक्क हुनुहोस्, त्यो पुरै फ्री। अब कम्प्युटर इन्जिनियरिङको के छ भन्दा घर पाएको हुनेले घरको भात खायो, बाआमाले पकाएको आएर पढ्यो, घर पाएको हुनेले अलिअलि पैसा पनि दिए हुन्छ, केही छैन, स्कुलमा अरू निजी स्रोतका धेरै टिचर छन्। घर अपाएको हुनेले कम्प्युटर इन्जिनियरिङमा फिस तिर्न परेन, निःशुल्क बस्नको लागि छात्रावास पाउँछ, भात चाहिँ आफै खानुपर्छ। कम्प्युटर इन्जिनियरिङले बुझ्या हो, बुझ्या हो नि। तपाईँहरू त अब कम्प्युटर इन्जिनियरिङ पढ्न पर्दैन, 9बाट सुरु गर्ने हो। त्यो पनि हामी कहाँ, त्यो पनि एउटा सुविधा हो।
हामीले विकास विकास भनेर हुँदैन, यस्तै गरी विकास गर्दै जाने हो। हेर्नुहोला, आउने वर्षसम्ममा भानुदयमा धेरै ठुलो कायापलट बनाएर हामी देखाउने योजनामा चाहिँ समिति लागिरहेका छौँ। हामीलाई जुन विश्वास गरेर ती विद्यालय मर्ज गरेर दिइएको छ, तिनमा हामीले अझ यस्तो आउने सालसम्म यस्तो चाम विकास गर्नेछौँ कि अभिभावकहरूले लौ न मलाई त्यहाँ भर्ना, मेरो बच्चा भर्ना गर्ने भनिदिन पर्यो भन्ने अवस्थासम्म आउन सक्छ। अब साइन्स, म्यानेजमेन्ट, एजुकेसन यी सबैको पढाइ हामी कहाँ हुन्छ, कहीँ।